वाणिज्य तथा आपूर्ति राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ। शपथ ग्रहणपछि सीआईएनसँग कुराकानी गर्दै मन्त्री रायमाझीले भन्नुभयो,
अब त्यति खुसी त छैन म। सरकारमा भएका साथीहरू सरकार छोडेर चाहिँ सडकमा गएको स्थिति भएको हुनाले देशलाई लावारिस छोड्न त भएन, सिस्टमलाई त बचाउनु पर्यो, विग्रह दिन आउनुहुन्न भन्ने एउटा जिम्मेवारीको साथ जाने कुरा भयो। चुनाव गराउनु पर्यो, सिस्टममा लाउनु पर्यो देशलाई।
सहयात्रीहरूलाई सडकमा छोडेर तपाईँ सिंहदरबार छिर्दै गर्दाखेरि नमिठो नरमाइलो त पक्कै लागिराख्या होला मनमा।
त्यस्तो होइन, उहाँहरूले सरकारलाई लावारिस बनाएर सडकमा लिएर जानुभयो कि साथीहरू 3 वर्षसम्म सरकारमा बसेर त्यही सरकारलाई लात हानेर, त्यही सरकारलाई विघटन गरेर, त्यही सरकार अविश्वासको प्रस्ताव पेश गरेर जाने स्थितिले देश कहाँ पुग्छ भन्ने हिसाबले पनि त सोच्नुपर्छ नि त।
संविधानको धारा 77 भन्छ, प्रतिनिधि सभाको सदस्य नभएमा प्रधानमन्त्री पदमुक्त हुनेछन्। प्रतिनिधि सभा नै विघटन गरेर स्वतः काम चलाउ बनेका प्रधानमन्त्री ओलीले प्रदेश सभामा निर्वाचन हारेकाहरूलाई पनि मन्त्री बनाउनु भएको छ। 2 वर्ष कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभा विघटन गरेकाले ओली पदमुक्त अवस्थामा हुनुहुन्छ। काम चलाउ बनेपछि पनि उहाँले शुक्रबार भारी मात्रामा मन्त्री परिषद पुनर्गठन गरेर विगतमा जस्तै कार्यकारी अधिकार प्रयोग जारी राख्ने संकेत दिएको भन्दै विश्लेषण पनि हुन थालेको छ। प्रतिनिधि सभा विघटन गर्दा गिरिजा प्रसाद कोइरालाले 2051मा, मनमोहन अधिकारीले 2052मा र शेरबहादुर देउवाले 2059मा प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। तर वर्तमान प्रधानमन्त्री ओलीले आफ्नै नेता अधिकारीको मार्ग पनि पछ्याउन नसकेको तर संविधानको धारा 77 अनुसार उहाँ स्वतः काम चलाउ भइसकेको टिप्पणी पनि हुन थालेको छ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनबारे सम्बन्धित 3 निकायबाट कागजात मंगाएको छ। हिजोको संवैधानिक इजलासले निवेदनहरूको प्रारम्भिक सुनवाईपछि प्रतिनिधि सभा विघटन गर्ने मन्त्री परिषदको सिफारिस र त्यसका आधारमा राष्ट्रपतिले गर्नुभएको निर्णयको सक्कल प्रति मागेको हो। यस्तै संघीय संसद सचिवालयबाट प्रधानमन्त्री विरुद्ध परेको अविश्वासको प्रस्ताव सम्बन्धी सक्कल फाइल पनि मगाइएको छ। यी कागजातबाट प्रधानमन्त्रीले मन्त्री परिषदबाट के आधारमा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो भन्ने कारण खुल्नेछ। राष्ट्रपति कार्यालयले जारी गरेको सूचनामा संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 अनि संसदीय प्रणाली र विभिन्न मुलुकको अभ्यासलाई आधार मानिएको छ। आदेशमा भनिएको छ, विघटन सम्बन्धी सिफारिस र निर्णयको सक्कलै प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउनु छ।
पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आधिकारिकता माग दाबीसहित निर्वाचन आयोगमा 315 केन्द्रीय सदस्यको हस्ताक्षर हिजो बुझाएको छ। दाहाल र नेपाल हिजो 315 केन्द्रीय सदस्यको हस्ताक्षर बोकेर पार्टीमा आधिकारिकता दाबी गर्न निर्वाचन आयोग पुग्नु भएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगमा झण्डा, चिन्ह, पार्टीको नाम लगायतका माग दाबीसहित केन्द्रीय सदस्यको हस्ताक्षर आएको प्रश्न पार्दै यो नेकपाको पार्टीको आधिकारिकता विवाद निरूपणको काम सुरु भएको जानकारी दिनुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहका अध्यक्ष प्रचण्डले अदालतप्रति आफूहरूको भरोसा रहेको बताउनु भएको छ। पार्टीको केन्द्रीय कमिटिको बैठकका निर्णय सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले संविधानको मर्म र भावना जनभावना अनुसार प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक छ भन्ने फैसला गर्छ भन्ने विश्वास जागेको बताउनुभयो। तर यो मुद्दा अदालतसँगै जनता र सडकमा गएको पनि उहाँले बताउनुभयो।
जसरी संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ, कहीँ त्यस्तो अर्को दुर्घटना कतै नआओस् भनेर निर्वाचन आयोगमा गयौँ। निर्वाचन आयोगले हामीलाई विश्वास दिलाएको स्थिति छ कि हामी संविधान र ऐनको व्यवस्था अनुसार निष्पक्ष रूपले नै हामीले गर्छौँ भनेको स्थिति छ। चुनावबाट हामी भागेको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ। दुईजना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन। संविधानभन्दा माथि कोही हुँदैन।
अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली संघीयता र गणतन्त्र विरोधी भएको आरोप लगाउनुभयो। आफूहरूबीच 49 वर्षको सहकार्य रहेको स्मरण गर्दै उहाँले प्रधानमन्त्री ओलीमा अहिलेको व्यवस्थाप्रति कुनै माया मोह नभएको टिप्पणी गर्नुभयो।
कम्युनिस्ट तौर तरिकाबाट विचलनको बाटोमा, पतनको बाटोमा जानु, कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै पार्दै धराशायी पार्ने ठाउँमा जुट्नु भएको छ। उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन, किन उहाँ गणतन्त्र विरोधी मान्छे हो।
राष्ट्रपतिले प्रतिनिधि सभा विघटनको घोषणा गरेपछि उत्कर्षमा पुगेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विवादको प्रत्यक्ष असर प्रदेश सरकारहरूमा देखिन थालेको छ। बागमती प्रदेशका 3 जना मन्त्रीले सामूहिक राजीनामा मात्रै दिएनन्। प्रदेश संसदमा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता भएको छ।
बागमती प्रदेश सरकारका हामी 3 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छौँ। हामीले अविश्वासको प्रस्ताव दर्ता गरेर नयाँ सरकार निर्माण गर्ने प्रक्रियाको थालनी गर्ने काम सुरुवात गरेका हौँ।
बागमती प्रदेश सरकारको मन्त्रीबाट राजीनामा दिएपछि सीआईएनसँग कुरा गर्दै नेकपा प्रचण्ड नेपाल समूहका नेता युवराज दुलाल। प्रदेश नम्बर 2 बाहेक 6वटा प्रदेशमा नेकपाको एकलौटी सरकार छ। तीमध्ये प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, बागमती प्रदेशका डोरमणि पौडेल, गण्डकी प्रदेशका पृथ्वी सुब्बा गुरुङ र लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल ओली निकटका मुख्यमन्त्री हुन्। प्रदेश नम्बर 1 को संसदको अंकगणित अनुसार 93 सदस्यीय प्रदेश सभामा 67 जना नेकपाका छन्। तीमध्ये 47 जना प्रचण्ड नेपाल समूहमा रहेको बताइएको छ। त्यो सरकार बनाउनका लागि पर्याप्त संख्या हो। नेकपाको फुटको उतार चढावको बाछिटाले सबैभन्दा पहिले प्रभावित बनेको बागमतीमा 110 जना सांसद छन्, जसमा नेकपाका 80 जना मध्ये प्रचण्ड नेपाल समूहमा 46 जना छन्। सरकार बनाउन आवश्यक 56 सांसद जुटाउन दुवै समूहलाई कंग्रेसको समर्थन आवश्यक छ। गण्डकी प्रदेशमा भने ओली पक्ष बलियो छ। 60 सांसद मध्ये नेकपाका 40 सांसद छन् र तिनमा ओली पक्षका 27 जना छन्। लुम्बिनीमा पनि ओली पक्ष नै बलियो छ। 87 सदस्यीय प्रदेश सभामा नेकपाका 61 सांसद छन्। तीमध्ये ओली समूहमा 35 जना रहेको बताइन्छ। सरकारका लागि आवश्यक बहुमत पुर्याउन दुवै पक्षलाई कांग्रेसबाट समर्थन पाउनुको विकल्प छैन। प्रचण्ड नेपाल समूहबाट मुख्यमन्त्री रहेका कर्णाली र सुदूरपश्चिम दुवै सुरक्षित देखिएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग आफ्नै पक्षका सांसदको स्पष्ट बहुमत छ भने कर्णाली प्रदेशका महेन्द्र बहादुर शाहीसँग सरकारका लागि आवश्यक मत रहेको बताइन्छ। जसपाको एकलौटी सरकार रहेको प्रदेश 2 मा नेकपा विवादले कुनै असर गर्दैन। राजन रुचाल, सीआईएन, काठमाडौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना पछिका 5 वर्षमा निजी आवास पुनर्निर्माणमा 90% भन्दा बढी प्रगति भएको प्राधिकरणले दावी गरेको छ। प्राधिकरणका 5 वर्ष पूरा भएको अवसरमा पत्रकार सम्मेलन गर्दै प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 7,96,245 लाभग्राहीसँग अनुदान सम्झौता गरिएकोमा 70%ले घर पुनर्निर्माण गरिसकेको जानकारी दिनुभयो।
निजी आवासको पुनर्निर्माणमा हामीले 90% भन्दा बढी प्रगति हासिल गरेका छौँ। पुनर्निर्माणका लागि 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरेकोमा 5,56,487 अर्थात् 70% लाभग्राहीहरूले घर पुनर्निर्माण गरिसकेका छन् भने 1,68,083 अर्थात् 21% लाभग्राहीहरू घर पुनर्निर्माणको अन्तिम चरणमा छन्। प्राप्त भएका 6,34,973 गुनासाहरूको सम्बोधन गरेका छौँ।
गेवालीले प्राधिकरणले करिब 900 जना घुम्ती डकर्मी र 254 जना सामाजिक परिचालकहरूको परिचालन गरेको, त्यसैगरी 81% विद्यालय, 58% स्वास्थ्य संस्था, 90% सुरक्षा निकायका, 96% पुरातात्विक सम्पदातर्फ 51% र सडकतर्फ 70% पुनर्निर्माणको काम सम्पन्न भएको पनि उल्लेख गर्नुभयो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कृषिबाट मासिक लाखौं आमदानी।
धेरै दुःख पनि पाएँ, धेरै सङ्घर्ष पनि गरेँ है, गिटी पनि कुटेँ, बालुवा पनि झिकेँ मैले। अहिले कुखुरा पालन र तरकारी खेती गर्दै आइरहेको छु।
चिनिया राजदूत फेरि सक्रिय, 2 दिनमा नेकपाका 4 नेतासँग छलफल, सिलगढी झापा पेट्रोलियम पाइपलाइनको काममा तीव्रता लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ओहो सर नमस्ते, विद्यालय खोल्नु भएछ, खुसी लाग्यो। तर यस्तो कोरोनाको प्रकोपको समयमा सञ्चालन गर्नु अघि, सञ्चालन भइरहेको समयमा र सञ्चालनपछि बालबालिकाको सिकाइलाई निरन्तरता दिन स्वास्थ्य सुरक्षा सम्बन्धी महत्त्वपूर्ण काम गर्नुपर्छ। त्यो गर्नुभएको छ त?
सबै पक्षसँग समन्वय गरेर सरकारले तयार पारेको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 अनुसार योजना बनाएकै छौँ। अब सबैको पहुँच हुने गरी हात धुने साबुन पानीको व्यवस्था पनि मिलाएका छौँ। अब बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री शौचालयको पनि छुट्टा छुट्टै व्यवस्था मिलाएका छौँ। अब ज्वरो नाप्ने सहितको स्वास्थ्य सहायता कक्षको व्यवस्था पनि छ। बस्दा 1 मिटर भौतिक दूरी कायम हुने गरी बालबालिका र शिक्षक ढुक्क साथ विद्यालयमा आउने वातावरण पनि बनाएका छौँ।
अब त्यसको जानकारी त अब अभिभावकलाई पनि छ, त्यति भए त पुग्छ होला नि।
अब विद्यालय खुलेको समयमा संक्रमित र बिरामी बाहेक सबै बालबालिका विद्यालय ल्याउन पहल गर्नुपर्छ। तपाईँले भनेको बाहेक विद्यालयमा मास्कको अनिवार्य प्रयोग गर्ने, कक्षा कोठामा पर्याप्त प्रकाश र दुवैतिरबाट हावा चल्ने गरी झ्यालढोका खुल्ला राख्नुपर्छ। विद्यालयमा सबैले देख्ने गरी कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीका बारेमा समावेशी र बालमैत्री सूचना सहितको पोस्टर पम्पलेट पनि टाँस्नुपर्छ। पाठ्यवस्तु समायोजन ढाँचा 2077 अनुसारको वार्षिक कार्यतालिका र पठन पाठनको योजना तयार गरी कार्यान्वयन गर्नुपर्छ।
अब विद्यालय सञ्चालन भएपछि योजना बमोजिम कार्यान्वयन भए नभएको अनुगमन गर्ने र आवश्यकता अनुसार मनोसामाजिक परामर्शदाताको व्यवस्था गरी परामर्श सेवा दिने पनि व्यवस्था मिलाएका छौँ है।
ल, गजब गर्नुभएको रहेछ। केही गरी विद्यालय बन्द भइहाले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी गरिएको सिकाई सहजीकरण निर्देशिका अनुसार वैकल्पिक सिकाइका माध्यम अपनाएर विद्यार्थीलाई सिकाइमा जोड्नुहोला।
जस्तोसुकै विपदमा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दियौं, सुरक्षित साथ पुनः विद्यालय जाने कार्यलाई सुनिश्चित गरौं। सेभ the children र सीआईएन को सहयोगमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर।
नयाँ पत्रिका दैनिकमा वरिष्ठतम न्यायाधीशहरू संवैधानिक इजलासबाट बाहिर शीर्षकमा खबर लेखिएको छ। संसद विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। हिजोको सुनवाईपछि संवैधानिक इजलासले राष्ट्रपति र सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। साथै यसलाई प्राथमिकतामा राखेर निरन्तर सुनवाई पनि गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको संवैधानिक इजलासमा संसद विघटन विरुद्ध रिटको मुद्दा सुनवाई भएको हो। अधिवक्ता सन्तोष भण्डारी लगायतका रिटमाथि सुनवाईपछि आएको आदेशमा भनिएको छ, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने कानून बमोजिमको आधार र कारण भए सो समेत राखी म्याद थाम्न थमाउन नपाउने गरी 2077-9-19 सम्म महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्नु। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा संसदको विघटन गर्नुभएको थियो। संसद विघटन विरुद्धको मुद्दा हेर्न सर्वोच्च अदालतले गठन गरेको संवैधानिक इजलासमाथि कानून व्यवसायीहरूले प्रश्न गरेका छन्। अहिलेसम्मको अभ्यास विपरीत संवैधानिक इजलास गठन भएको उनीहरूको भनाइ छ। यसअघि वरिष्ठतम न्यायाधीशहरू संवैधानिक इजलासमा नपरेको पनि उल्लेख गरिएको छ। चिनिया राजदूतले 4 नेतासँग भेटघाट गर्नुभएको शीर्षकमा खबर लेखिएको छ। नेपालका लागि चिनिया राजदूत हो यान्सीले हिजो र अस्ति बिहिबारका दिन नेकपाका 4 जना नेतासँग भेटघाट गर्नुभएको छ। बिहिबार सुरुमा नेपाल नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अपराह्न नेता वर्षमान पुनसँग भेट्नु भएको उहाँले हिजो अर्का अध्यक्ष माधव कुमार नेपाल र नेता कृष्णबहादुर महरासँग भेटघाट गर्नुभएको हो। नेकपा विभाजनपछि पहिलो पटक यान्सीले प्रचण्डसँग भेटेर पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा जिज्ञासा राख्नु भएको थियो।
कान्तिपुर दैनिकको भित्री पन्नामा पुनर्स्थापनाको विपक्षमा देउबा शीर्षकमा खबर छ। कंग्रेस सभापति शेरबहादुर देउबा प्रतिनिधि सभा पुनर्स्थापनालाई राजनीतिक मुद्दा बनाउन नहुने पक्षमा दृढ देखिनु भएको छ। उहाँले केन्द्रीय कार्यसमितिको जारी बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा बोल्ने सदस्यलाई समेत अदालतमा प्रवेश गरेको विषय भन्दै नबोल्न आग्रह गर्दै आउनुभएको हो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक भन्ने तर पुनर्स्थापनाको माग उठाउन नहुने देउबाको भनाइ छ। देउबा पुनर्स्थापनाको विरोधमा देखिएपछि हिजोको बैठकमा पनि वरिष्ठ नेता रामचन्द्र पौडेलले आपत्ति जनाउनुभयो। उहाँले प्रतिनिधि सभा पुनर्स्थापनाले मात्रै संसद विघटनको असंवैधानिक कदम सच्चिने उल्लेख गर्नुभएको थियो। अर्को खबर राजमार्ग हुँदै पेट्रोलियम पाइपलाइनको शीर्षकको अर्को खबर छ। रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टको सफलतापछि नेपाल आयल निगमले सिलिगुडी झापा पेट्रोलियम पाइपलाइनको कामलाई पनि तीव्रता दिएको छ। अन्तर्देशीय सिलिगुडी झापा पाइपलाइन परियोजनाको डिटेल इन्जिनियरिङ सर्वेको काम सकिएको छ। नेपाल आयल निगम र भारतीय आयल निगम आईओसीको संयुक्त प्राविधिक टोलीले सर्वेको काम सकेको निगमले जनाएको छ। अन्तर्देशीय दोस्रो पाइपलाइनको डिटेल इन्जिनियरिङ सर्वेको काम सकिएको छ। अब छिट्टै छिट्टै फाइनल रिपोर्ट आउँछ। निगमको 1 नम्बर प्रादेशिक कार्यालय विराटनगरका प्रमुख नकुल प्रसाद भण्डारीले बताउनुभयो। नेपाल आयल निगम र भारतीय आयल निगमको संयुक्त टोलीले सिलिगुडी झापा पाइपलाइन परियोजनाको डिटेल इन्जिनियरिङ सर्वेको काम सकेको हो।
गोर्खापत्र दैनिकको भित्री पृष्ठमा उखु किसानका समस्या बक्यौता उठाउन सरकारको पहल शीर्षकमा खबर लेखिएको छ। सरकारले आगामी एक साताभित्र उखु किसानका सबै बक्यौता रकम भुक्तानी गराउन पहल थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पहलमा चिनी उद्योगीहरूले किसानको बक्यौता रकम भुक्तानी दिन सुरु गरिसकेका छन्। उद्योग मन्त्रालयका अनुसार श्रीराम सुगर मिलले 41 करोड़ मध्ये 25 करोड़ 46 लाख 22 हजार रुपैयाँ किसानको बैंक खाता मार्फत र 48 लाख नगद भुक्तानी गरेको छ। अन्नपूर्ण सुगर मिल र इन्दिरा सुगर मिलले पनि 5 करोड़ रुपैयाँ भन्दा बढी भुक्तानी गरिसकेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा 2 लाख श्रमिकको बीमा शीर्षकमा खबर लेखिएको छ। चालु आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार पाउने 2 लाख श्रमिकको सामूहिक कार्यस्थल दुर्घटना बीमा गरिने भएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत भएका मध्ये रोजगारीमा खटिने 2 लाख श्रमिकको काममा खटिएका 100 दिनको बीमा व्यवस्था गर्न लागेको हो।
राजधानी दैनिकको भित्री पन्नामा भोजपुरमा 45 लाख लगानीमा सतुवाको नमुना खेती भएको प्रसङ्ग छ। स्वदेशमा सम्भावना नदेखेर धेरै युवाहरू दिन प्रतिदिन विदेश पलायन भइरहेका छन्। युवाको मोह विदेशतिर भएका बेला भोजपुर तिम्माका सङ्गम राईले भने जडीबुटी खेतीबाट समाजमा उदाहरणीय काम गरिरहनु भएको छ। आफ्नै 45 लाख लगानीमा सतुवा तथा अन्य विभिन्न जडीबुटी खेती गरेर सफल उद्यमीका रूपमा उहाँ स्थापित हुनुभएको हो। व्यवसायबाट वार्षिक 15 लाखसम्म आम्दानी गरिरहेको व्यवसायी राईले उल्लेख गर्नुभएको छ। नक्कली भ्याट बिल मार्फत छलीको क्रम नरोकिएको प्रसङ्ग पनि छ। सरकारले बजार अनुगमन तीव्रतासहित कर्मचारी संयन्त्र थप बलियो बनाए पनि राजस्व छली नरोकिएको पाइएको छ। बजार अनुगमन तीव्रतासहित राजस्व अनुसन्धान विभागले झुठा तथा नक्कली मूल्य अभिवृद्धि कर भ्याट बिल बनाएर करिब 20 करोड रुपियाँ राजस्व छलेको फेला पारेको हो। विभिन्न तरिका अपनाएर र राजस्व छल्ने विरुद्ध आक्रामक रूपमा अघि बढेको विभागले झुठा तथा नक्कली भ्याट बिल प्रयोग गरी करोडौं राजस्व चुहावट गरेको अभियोगमा विभिन्न फर्म, कम्पनी तथा व्यक्ति विरुद्ध अदालतमा मुद्दा दायर गरेको हो।
साझा खबरमा अब विदेशका खबर। मोरक्कोले 6.5 करोड खोप खरिद गर्ने भएको छ। उत्तर अफ्रिकी मुलुक मोरक्कोले नयाँ कोरोना भाइरसका लागि 6 करोड 50 लाख खोप खरिद गर्ने भएको हो। मोरक्कोले आफ्ना 2 करोड 50 लाख नागरिकलाई खोप दिने तयारी गरेको छ। भारतमा जारी किसान आन्दोलनको एक महिना पूरा भएको छ। भारत सरकारले ल्याएको नयाँ कृषि कानूनलाई रद्द गर्नुपर्ने मागसहित किसानहरू आन्दोलनमा उत्रिएका छन्। भारत सरकार र किसानबीच सहमति हुन नसक्दा किसानहरू अझै राजधानी दिल्लीको सीमा क्षेत्रमा धरनामा बसेर आन्दोलन गरिरहेका छन्। यसैबीच सरकार र किसानबीच आज पुनः वार्ता हुने भारतीय संचार माध्यमहरूले लेखेका छन्। र बेलायतमा देखिएको कोरोना भाइरसको नयाँ स्वरूप फ्रान्समा पनि फेला परेको छ। फ्रान्सको स्वास्थ्य मन्त्रालयका अनुसार बेलायतबाट केही दिन अघि मात्रै फ्रान्स फर्केका दुईजनामा कोरोना भाइरसको नयाँ स्वरूप फेला परेको हो। कोरोनाको नयाँ स्वरूप फेला परेपछि फ्रान्स सरकारले थप कडाई गर्ने जनाएको छ। बेलायतमा देखिएको कोरोनाको नयाँ स्वरूप तीव्र गतिमा मानिसहरूमा फैलाउँदै गएको वैज्ञानिकहरूले बताएका छन्।
अब खेलकुदका खबर। अखिल नेपाल फुटबल संघ एन्फाले प्रदेश लिग फुटबल प्रतियोगिता सञ्चालन गर्ने भएको छ। एन्फाका अनुसार प्रदेश लिग जनवरी महिनाको मध्यतिर प्रदेश 2, बागमती र सुदूरपश्चिममा आयोजना हुने भएको छ। भारत र अस्ट्रेलिया बीचको दोस्रो Boxing Day Test Melbourne cricket मैदान एमसीजीमा हुने भएको छ। शनिबार त्यसको सुरुवात गरिँदैछ। भारतले सो खेलका लागि 5 खेलाडी परिवर्तन गर्ने सम्भावना रहेको छ। घरेलु टिम अस्ट्रेलियाले भने पहिलो टेस्टमा जित दिलाउने सबै खेलाडीलाई निरन्तरता दिने जनाएको छ। भलिबल प्रशिक्षक रिमालको निधन भएको छ। नेपाली भलिबलका सफल प्रशिक्षक सुदेश कुमार रिमालको निधन भएको हो। नशा सम्बन्धी समस्याले ग्रस्त रिमालको हिजो बाँसबारी स्थित न्युर अस्पतालमा निधन भएको हो। र दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने महिला प्रधानमन्त्री कपको तयारी पूरा भएको छ। खेल आजबाट हुन लागेको हो। लुम्बिनी प्रदेशको प्रतिष्ठासँग जोडिएर हेरिएको प्रतियोगिताको तयारी पूरा भएको लुम्बिनी प्रदेश क्रिकेट संघले जानकारी दिएको हो।
कृषिबाट मनज्ञ आमदानी, अनुभव र उपाय, रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नमस्कार। कति राम्रो चिटिक्क परेको घर बनाउनु भएको। घरको पुनर्निर्माण त सम्पन्न गराउनु भएछ है काका?
सक्यो नानी, सरकारले भूकम्प पीडितहरूलाई सुरक्षित घर बनाउन दिएको अवसरको सदुपयोग त गर्नु पर्यो नि।
घरको अन्तिम निरीक्षण गराउनु भयो त?
मैले त तेस्रो किस्ता नै लिइसकेँ त नानी, के फेरि निरीक्षण गराउनु पर्छ र?
तेस्रो किस्ता लिइसकेपछि पनि घरको पुनर्निर्माण सम्पन्न गरेपछि पहिले जस्तै प्राविधिक बोलाई घरको अन्तिम प्राविधिक निरीक्षण गराउनु पर्छ नि काका। प्राविधिकले निरीक्षण गरेर ठिक छ भनेपछि आफ्नो वडा कार्यालयमा सम्पर्क राखी निर्माण सम्पन्न प्रमाणपत्र समेत लिनुपर्छ। यी सबै गरेपछि मात्र पुनर्निर्माणको प्रक्रिया पुरा हुन्छ नि।
ए, यो कुरो त मलाई थाहा नै थिएन नि। अब भोलि नै प्राविधिक बोलाएर घरको चेक जाँच गराउँछु र निर्माण सम्पन्नको प्रमाणपत्र लिएर ढुक्क भएर बस्छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, भूकम्पीय आवास पुनर्निर्माण आयोजना, सिंहदरबार, काठमाडौँ।
हे जाडो बेला हिमालमा हिउँले, चिसो पहाडमा तुसारोले, मधेस शीतलहरले। गाइने दाइको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने, सुन्नुस् गाउँ सहरले। र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर। दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दम खोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले सताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु, झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो।
कोभिड-19 सँगै चिसोबाट हुने सबै खालका संक्रमणबाट बचौं र बचाऔं।
नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब खेतीपाती गरेर उदाहरणीय बन्दै गरेका किसानका कुरा। कृषिमा भविष्य नदेखेर कतिपयले पेसा नै परिवर्तन गरेका छन्। धेरै युवाहरू खेतबारी बाँझै छोडेर रोजगारीका लागि विदेशिएका पनि छन्। तर काभ्रेका किसान भने खेतीपाती गरेर मनग्गे कमाएका मात्रै छैनन्, अरूका लागि सफलताको उदाहरण पनि बनेका छन्।
काभ्रेको नमोबुद्ध नगरपालिका 4 का चमेली काफले कुनै समय गिटी बालुवा चाल्ने काम गर्नुहुन्थ्यो। छाक टार्नका लागि संघर्ष गरिएका ती दिनहरू निकै पीडादायी थिए। तर अहिलेको अवस्था फेरिएको छ। 55 वर्षका चमेली कुखुरा पालन र तरकारी खेती गर्नुहुन्छ। उहाँको कमाई महिनाकै लाखौं छ।
धेरै दुःख पनि पाएँ, धेरै सङ्घर्ष पनि गरेँ है, गिटी पनि कुटेँ, बालुवा पनि झिकेँ मैले। अहिले कुखुरा पालन र तरकारी खेती गर्दै आइरहेको छु। महिनाको 8 लाखसम्म कमाउँछु पनि म, होइन। उमेरले पनि छेक्दो रहन्छ र काम गरौँ भने जे पनि सकिने पनि रहेछ र गरिने पनि रहेछ।
प्राय किसानहरू भन्छन् मल बिउ पाइँदैन, उत्पादन भएको कृषि उपज बिक्री गर्न पनि समस्या छ। तर नमोबुद्ध 4 का राधिका उप्रेती पशुपालन र तरकारी खेतीबाट महिनाको 50,000 सम्म कमाउनुहुन्छ।
विदेश जानुभन्दा आफ्नै घरमा बसेर वस्तु पालन गरेर खेती किसान गरेर नै मैले राम्रै कमाइरहेको छु। महिनाको 50-60 हजार बजारमा ल्याएर दुध सप्लाई गरेर बेच्छु र मेरो घर परिवार राम्रोसँग मैले चलाइरहेको छु।
किसानलाई व्यावसायिक बनाउन स्थानीय सरकारले पनि सहयोग गरेको छ। किसानहरू भने प्राविधिक ज्ञानसँगै थप सहयोग पाए कृषिमा धेरै राम्रो गर्न सक्ने बताउँछन्। रोसी गाउँपालिका वडा नम्बर 7 सिपालीका ओम प्रकाश मैनाली।
यो तरिका गर्नुपर्छ, ऊ तरिका गर्नुपर्छ, यसरी यो खुवाउनुपर्छ भनेर उहाँहरूले अझै हामीलाई चाहिँ माथिल्लो स्तरमा सिकाइदिएदेखि हामीलाई राम्रो हुन्थ्यो। हामीले त के जाने र बाबुबाजेले जे गरे त्यही गरेका छौँ है।
स्थानीय तहमा विभिन्न स्थानमा कृषि तथा पशु शाखाहरू छन्। किसानहरूलाई कुनै समस्या परे खेतबारी वा गोठैमा पुगेर सहयोग गर्ने कृषि प्राविधिकहरू बताउँदछन्। रोसी गाउँपालिका अन्तर्गत कृषि शाखा प्रमुख रघुनी शाह।
अब रोसी गाउँपालिकाभरिमा कृषि तथा पशु सेवा शाखाले विभिन्न वडाहरूमा औषधिहरू, उपचारहरू, खोपहरू, जुन ठाउँमा अब बिरामी पशुहरू छ भने पशु बिरामीहरूलाई उपचार गर्न प्राविधिकहरू समेत आउनुहुन्छ।
स्थानीय सरकारबाट धेर थोर सहयोग पाएका किसानले आफ्नै मेहनतबाट राम्रै आम्दानी गरिरहेका छन्। काभ्रेमा व्यावसायिक कृषिमा आबद्ध किसानको संख्या 10,000को हाराहारीमा रहेको छ। गत वर्ष काभ्रेले 1 अर्ब रुपैयाँ बराबर तरकारी तथा फलफूलको कारोबार गरेको छ। शोभा हुमागाई, CIN radio रोसी, काभ्रे पलाञ्चोक।
अब केही खबर संक्षिप्तमा। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले सबभन्दा लामो समय गीत गाएर विश्व कीर्तिमान कायम गर्नुभएको छ। राज्यमन्त्री मानन्धरले सबभन्दा लामो समय निरन्तर गीत गाउने बहालवाला मन्त्रीको विश्व कीर्तिमान हासिल गर्नुभएको हो।
नेपालमा पछिल्लो 24 घण्टामा 608 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 24 घण्टाभित्र गरिएको PCR परीक्षणबाट उनीहरूमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,57,200 पुगेको छ।
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सर्वोच्चद्वारा सरकारसँग संसद विघटनको कारण माग, 9 मन्त्री थपेर मन्त्री परिषद पुनर्गठन, नेकपा विवादको प्रभाव प्रदेश सरकारहरूमा।
चिनिया राजदूत फेरि सक्रिय, 2 दिनमा नेकपाका 4 नेतासँग छलफल, निर्वाचन आयोगद्वारा नेकपाको वैधानिकता विवाद निरूपण सुरु।
सिलगढी झापा पेट्रोलियम पाइपको काममा तीव्रता, भूकम्पपछि पुनर्निर्माणका 5 वर्ष 3 खर्ब भन्दा बढीको भौतिक संरचना निर्माण।
भारतमा किसान आन्दोलनको 1 महिना पूरा, फ्रान्समा पनि देखियो कोरोना भाइरसको नयाँ स्वरूप, मोरक्कोले 6.5 करोड खोप खरिद गर्ने।
र प्रदेश फुटबल लिग गर्ने एन्फाको तयारी, भारत र अस्ट्रेलिया बीचको दोस्रो टेस्ट आजबाट सुरु हुँदै।
साझा खबरको अन्त्यमा कार्टुन। आजका कुनै पनि पत्रिकाले कार्टुन छापेका छैनन्। हामीले राजधानी दैनिकको अनलाइन संस्करणबाट कोरे कोरे शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ प्रधानमन्त्रीतर्फ। प्रधानमन्त्रीले केही दिन अगाडि नै संसद विघटनको प्रस्ताव लिएर राष्ट्रपति कहाँ पुगिसक्नुभयो। यहाँ एकजना प्रधानमन्त्री जस्ता देखिने व्यक्तिले टेलिफोनमा केही कुराकानी गरे जस्तो र हातले एउटा घुँडामा हानेको जस्तो देखाइएको छ र तल चाहिँ यस्तो लेखिएको छ, एउटा घुँडामा हानिसके कामरेडहरूले अझै पेल्नुभयो भने अर्को घुँडा नै हानिदिन्छु।
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लिली प्रकाश चन्द र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम पढ्न देऊ अघि बढ्न देऊ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।